नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१०७। रामको जय र रावणको पराजयलाई देखिएका शकुन र अपशकुन। रावणको सारथी प्रसन्नता साथ रथ हाँक्न लाग्यो। यो रथको आकार गन्धर्व नगरीको जस्तो परेको थियो र शत्रु सेनालाई त्रास पार्ने किसिमको रथ थियो। यसमा अग्ला अग्ला पताका फरफराइराखेका थिए। घाँटीमा सुनको माला पहिरिराखेका उत्तम उत्तम घोडा यसमा जोतिएका थिए। युद्धका सबै सामग्री यसमा राखिएका थिए र ध्वजा पताकाले यो सिँगारिएको थियो। अतिशय अग्लो हुनाले आकाशलाई निलुला जस्तो गरिराखेको यो रथ पृथ्वीलाई प्रतिध्वनित गराइरहेको थियो। यो रथ शत्रु सेनाको विनाश पार्ने र आफ्नो सेनालाई दङ्ग पार्ने किसिमको थियो। आवाज निकालिरहेको ठूला ठूला ध्वजा लागेको अकस्मातसँग बडो वेगले हिँड्न लागेको रावणको यस्तो रथलाई सारथीले झटपट हाँकेर युद्ध क्षेत्रमा लिएर आयो। मनुष्यका राजा रामचन्द्रले पनि यस रथलाई आफूतिर आउन लागेको देखे। यस रथमा काला काला घोडा जोतिएका थिए र यसमा तेज बडो डरलाग्दो किसिमको थियो। आफ्नै तेजले गर्दा यो सूर्यको जस्तो चहक भएको आकाशको विमान जस्तै देखिन लागेको थियो र पताका रूपी बिजुलीले युक्त भएको साक्षात् मेघ जस्तै देखिएको थियो। इन्द्रको धनुषको जस्तो आकार परेको अस्त्रहरूको प्रभावले यो सुशोभित भइराखेको थियो। जसरी मेघले घोर जलधारको वृष्टि गर्दछ, त्यसै गरी यस रथबाट पनि बाणको वृष्टि भइराखेको थियो। मेघ समानको आफूतिर आइराखेको यस शत्रुको रथलाई रामचन्द्रले पनि देखे। वज्राघातले गर्दा पर्वत फुट्दाखेरि जस्तो आवाज निस्किन्छ, त्यस्तै घर घर शब्द गरेर यो रथ रणभूमिमा आयो। यसलाई आएको देख्ने बित्तिकै रामचन्द्र द्वितीयाको चन्द्रमाको जस्तो आकार परेको आफ्नो धनुमा टङ्कार दिएर इन्द्रको सारथी मातलीलाई भन्न लागे, हे सारथी, हेर, शत्रुको रथ बडो वेगसँग आइराखेको छ। रावण देब्रेपट्टिबाट बडो छिटोसँग आउन लागेको छ। यो देख्दा त यसले स्वयं आफ्नो वध गराउने इच्छा गरेको जस्तो बुझिन्छ। यसकारण तिमी सावधान भइहाल र आफ्नो रथलाई शत्रुको रथ नेर लग। जसरी वायुले उठिराखेको मेघलाई उडाइदिन्छ, त्यसै गरी म पनि आज यसको विनाश गरिदिन्छु। नडराएर कति पनि नहडबडाइकन मन र दृष्टिलाई स्थिर गरेर घोडाको रास ठिकसँग समात र छिटोसँग रथ चलाऊ। इन्द्रको रथ हाँक्ने अभ्यास भइसकेकोलाई मैले सिकाउनु पर्ने जरुरत त छैन, तैपनि एकाग्र चित्तले युद्ध गर्न लागेको हुनाले मैले तिमीलाई स्मरण मात्र गराएको हुँ, शिक्षा त दिएको होइन है। देवताका श्रेष्ठ सारथी मातली रामचन्द्रका यी कुरा सुन्दा प्रसन्न भएर दङ्ग परेर रथ हाँक्न लागे। रावणको विशाल रथलाई देब्रेपट्टि पारेर मातलीले पाङ्ग्राबाट उठेको धुलोले रावणलाई कमाइ नै दिए। अब त रावणलाई पनि झोक चलिहाल्यो र यसले आफ्ना राता राता आँखा उघारेर रामचन्द्रनेर आफ्नो रथ लगी उनीमाथि बाण वर्षा गर्न लाग्यो। रावणको यस्तो ढिठपना देख्दा रामचन्द्रलाई पनि जङ चल्यो र यिनी मनमा धैर्य राखेर इन्द्रको धनु हातमा लिई सूर्यको किरण जस्तो चहक भएको महावेगवान बाण चलाउन लागे। आमुन्ने सामुन्ने खडा भएका बलशाली दुईटा सिंह समानका परस्पर एउटाले अर्कोको वध गर्न चाहने यी राम र रावणको भयङ्कर युद्ध हुन लाग्यो। रावणको नाश चाहने देवता, गन्धर्व, सिद्ध, ऋषि यी सबै दुवै थरीको यो युद्ध हेर्न भनी त्यहाँ जम्मा भए। यसपछि बडा बडा भयङ्कर रोमाञ्च गराउने उत्पात हुन लागे, जसबाट कि रावणको विनाश र रामचन्द्रको अभ्युदय हुने कुराको सूचना मिल्न लाग्यो। रावणको रथमाथि बादलले रगतको वर्षा गर्न लाग्यो। देब्रेपट्टिबाट चक्कर मारेर हावा खुब जोरसँग चल्न थाल्यो। जता जता रावणको रथ जान्थ्यो त्यतै त्यतै गिद्धको झुन्ड आकाशमा भ्रमण गरेर दुगुर्न लाग्यो। दिउँसोको बखत भए तापनि जवापुष्पको जस्तो सन्ध्याकालको रङले लङ्कालाई ढाकिदिएको हुनाले त्यहाँको जमिन बल्न लागेको हो कि जस्तो देखिन लाग्यो। बिजुली चड्केको जस्तो बडो भयानक आवाज निकालेर ठूला ठूला उल्काहरू रावणको सामुन्ने आकाशबाट खस्न लागे। रावणको विनाशको सूचना दिने हुनाले शत्रु बनेका यी उल्काहरूले राक्षसहरूको मनमा ठूलो चिन्ता पारिदिए। रावण जहाँ जहाँ जान्थ्यो त्यहाँको जमिन काम्न थाल्दथ्यो। शत्रुमाथि प्रहार गर्न लागेका राक्षसहरूको हातलाई कसैले समातेर रोकिदिएको जस्तो देखियो। रावणको अगाडि पर्वतबाट निस्केका धातु झैँ सूर्यका किरण रातो, पहेँलो, कालो र सेतो रङका देखिन लागे। गिद्धहरूको साथमा मुखबाट आगोको ज्वाला झिकिराखेका स्यालहरू रावणको मुखतिर हेर्दै झोक्किए झैँ गरेर बडो जोरसँग अमङ्गल शब्द गर्न लागे। राक्षस राजको आँखै छोप्ने गरी जताततै धुलो उडाएर हावा उल्टोतिरबाट बडो जोरसँग चल्न लाग्यो। रावणको फौजमाथि चारैतिरबाट इन्द्रको वज्र पर्न लाग्यो र यी वज्र बिना बादल खसेको थियो र यिनको घोर शब्द सही सक्नुको थिएन। अन्धकारले गर्दा दिशा विदिशा जम्मै ढाकिएर ज्यादै धुलो उडेकोले आकाश नदेखिने जस्तै भयो। भयङ्कर शब्द झिकेर चिच्याइरहेका अतएव भयलाग्दो भएका सैकडौँ मैनाहरू झगडा गर्दै रावणको रथमाथि खसे। रावणका घोडाको तिघ्राबाट आगोको झिल्का र आँखाबाट निरवच्छिन्न आँसु झरिराखेको थियो। अतएव यी घोडाहरू एकैचोटि आगो र पानीको वर्षा गरिरहेका जस्ता देखिए। यस किसिमका अनेक प्रकारका भयङ्कर दारुण उत्पात हुन लागे जसबाट कि रावणको विनाश हुने कुराको सूचना पाइन्थ्यो। उता रामपट्टिका जताततै आफ्नो मालिकको विजयको सूचना दिने मङ्गलमय शकुन उत्पन्न भएको देख्न लागे। यी मङ्गलमय शकुन देख्नाले आफ्नो जय हुने सम्झेर रामचन्द्र बहुतै खुसी भए र रावणलाई मरेको सम्झन लागे। असल खराब शकुनको विचार भएका रामचन्द्रजी आफ्नो पट्टि आफसे आफ असल शकुन प्रकट भएको देख्दा बडो सन्तुष्ट र प्रसन्न भए र युद्धमा यिनी पहिलेको अपेक्षा बढ्ता पराक्रम देखाउन लागे।